आजको हाम्रो यात्रामा हामी जापानका रहस्यमय सुरुङ मार्गमा छिर्नेछौँ। पुराना कथाले भन्छ यहाँका सुरुङ मार्गमा अदृश्य आत्मशक्तिहरू रहेका छन् भन्छ। आज हामी एक नभई दुई नभई धेरै यस्ता अनेकौं सुरुङ मार्गहरू छिचोल्दै हामी पहाडको टुप्पामा पुग्न गइरहेका छौँ।
हजुरले देख्नु भएको छ यो टनेलबाट हामी यतातिर आइपुगेको छौँ। कतै लाग्छ यो जङ्गल, यतातिर माथि एउटा जङ्गल छ होइन, अनि यो जङ्गललाई कटाउन पनि यही यस्तै टनेल छ कि फेरि यत्तिकै टनेलमा कता गाडी लग्यो अनि यो पहाड कटिहाल्यो, फेरि अर्को गऱ्यो, फेरि पनि पहाड कट्छ।
जहाँ गाडी चलाउँदा गाना बज्ने रोड छ। यस्ता अनेकौं भुतिया सुरुङ मार्ग पार गर्दै आजको हाम्रो यात्रा छ खावाजी ड्याम। बर्खामा परेको पानीलाई जापानले के कसरी सदुपयोग गर्छ, के कसरी यसले संरक्षण गरेर राख्छ।
यो ठाउँमा मात्रै घाम आएको छ, अरू सब ठाउँमा यतातिर अँध्यारो भइसक्यो। लमैको उकालो जस्तो छ सब होटलहरू।
कोनिचिवा। आज चाहिँ हामी जापानको ग्रामीण क्षेत्र अलिकति पहाडी इलाकामा हामी चाहिँ ट्राभल गर्दैछौँ।
रक्सीको गरम
आजको मेरो यात्रामा हुनुहुन्छ मिसेस प्रश्ना बास्तोला। टिकटक बनाउन नपाएर उहाँको मुख देख्न सक्नुहुन्छ हजुरले।
गाडीहरूको लागि चाहिँ अलिकति ठुलो ठाउँ बनाइदिएको रहेछ साइड साइडमा होइन, बाटो साँघुरो भए पनि।
साइड साइडमा।
आजको हाम्रो यात्रा छ 17 मिनटको यात्रा छ, 12 किलोमिटरको यात्रा छ। 12 किलोमिटरको यात्रा पार गर्दाखेरि हामीले कतिवटा यस्ता टनेलहरू, कतिवटा यस्ता सुरुङ मार्गहरू हामीले पार गरेर जान्छौँ त। पहिलो नम्बरमा पहिलो सुरुङ मार्ग यो रहेको छ, आउनुहोस् हेरौँ। हाम्रो नेपाल पनि अब सुरुङ मार्गको युगमा छिर्ने रे। मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, अलि सुन्दा पनि अलि लाज लाग्नुपर्ने हो होइन, सुरुङ मार्गको युगमा छिर्ने रे। हे भगवान, यस्तो सुरुङ मार्ग हाम्रो देशमा कहिले बन्ला? अर्काको देशको यस्तो सुरुङ मार्गमा खिच्यो, भिडियो बनायो होइन, आफ्नो देशको सुरुङ मार्ग बनेको भए काठमाडौँदेखि दाङ जाँदाखेरि सरर जान पाइन्थ्यो। अब यहाँ देख्न सक्नुहुन्छ हजुरले, एउटा पहाडबाट म अर्को पहाड जानको लागि 12 किलोमिटरको बाटो जम्मा मैले 10-15 मिनटमा पार गर्छु भनेपछि नेपालमा एउटा पहाड कम्प्लिट पार्नलाई त्यही पहाडको वरिपरि फनफनी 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 गाडी घुमाएको छ घुमाएको छ, पहाडै क्रस हुँदैन। कति बेला कहाँबाट त्रिशुलीमा गाडी खस्ला हो कि भन्ने डर हेर्नु सक्थ्यो। यति छिटोमा यत्रो ठुलो पहाड सकेर हामी अर्को पहाडमा आइपुग्यौँ। हे हाम्रो देशको हालत कहिले बन्ला यस्तो राम्रो।
हामी कहाँ खावाजी 122 रुटको गाडी बिस्तारै चलाउनु। वा, यो माथिको पहाडमा
हाई गाइस, राइडर शैलेश आचार्य।
माथिको पहाड पुरै यो लमैको उकालो जस्तो छ।
पुरा एउटा हातले पनि दुईवटा हातले चलायो, एउटा हातले चलाइरहेको।
एउटा हातले पनि चलाइन्छ आनन्दले, त्यस्तो आफ्नो रोडमा चलायो भने भइहाल्छ। बाटो कति साँघुरो छ तर पछाडि गाडी आएको छैन, त्यो भन्नाले चाहिँ बिस्तारै चलाउनु पाइन्छ। हेर्दै चलाउनु पो हामी त होइन, हामी त्यो घुम्न आएको पो हो। माथि हेर्नु पहाडहरू रातो फुल फुलेको।
आजको दोस्रो सुरुङ मार्ग हाम्रो 17 मिनटको बाटोमा 12 किलोमिटर यात्रा गर्दैछौँ। 12 किलोमिटर यात्रामा हाम्रो यो दोस्रो सुरुङ मार्ग हो।
यसको अब सम्पूर्ण
कस्तो राम्रो छ।
बाटो कति साँघुरो छ हौ। पछाडिबाट गाडी आएन त बिस्तारै चलाइरहेको थिएँ आनन्द त आफ्नो तरिकाले।
यहाँ त धेरै गाडी आउँदो रहेछ नि होइन यो बाटो।
कता जाने हो सिधा, फेरि पनि ड्याम छ है।
दोस्रो सुरुङ मार्ग पार गर्न नपाउँदै यो चाहिँ तेस्रो नम्बरको सुरुङ मार्ग रहेको छ, नम्बर 3 सुरुङ मार्ग। आउनुहोस् यसभित्र के कस्तो छ। यसमा छ हजुरले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा मान्छे हिँड्नको लागि पनि बनाइदिएको छ, फुटपाथ बनाइदिएको छ। हजुरलाई जापानमा के कस्तो हुन्छ, अब विदेशको सुरुङ मार्गमा के हुन्छ भने मान्छे चाहिँ हिँड्न नमिल्ने हुन्छ। यदि हामी चाहिँ सुरुङ मार्गमा गयो भने चाहिँ कुनैमा अब फुटपाथहरू बनाइदिएको छ भने त्यहाँ मान्छे हिँड्न मिल्छ, होइन भने यत्तिकै हामी गएर त्यसभित्र साइकल लगेर गयो, मोटरसाइकल लगेर गयो, स्कुटी लगेर गयो भने चाहिँ पुलिसले उत्तिखेर आएर हामीलाई समात्छ। जापानमा हाई स्पिडमा चल्ने रोडहरू पनि छन्, त्यसमा चाहिँ हामीले एक्स्ट्रा पैसा तिरेर चलाउनु पर्ने हुन्छ, त्यसलाई भन्छ कोसोको दोरो। त्यसमा चाहिँ हामी साइकल, 125 सिसीभन्दा तलका बाइकहरू चाहिँ यसमा लगेर चलाउन थाल्यो भने चाहिँ पुलिसले उत्तिखेर आएर समात्छ। त्यही भएर यस्तो बाटोमा चलाउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो गाडीको सिसी कति छ होइन, त्यो सम्पूर्ण बुझेर मात्रै चलाउनु होला, होइन भने पुलिसले उत्तिखेरै फाइन हान्छ। यो टनेलको बाहिर निस्किने बित्तिकै हजुरले यो रोड देख्नुभयो नि, यो रोडमा चाहिँ हल्का साउन्डहरू आउँछ, गाडीको गाना बजेको बजेको जस्तो फिल हुँदो रहेछ।
यहाँबाट 4 किलोमिटर गएर हामी कोन्निचिवा गाइज, के छ खबर? 40को स्पिडमा समय दिउँसोको 4 बजेर बाहिरको तापक्रम छ 18 डिग्री सेल्सियस। अनि
यस जङ्गलको बिचौबिच नम्बर 4 को टनेलमा आइपुगेको छौँ।
टनेलमा 4
यो टनेल चाहिँ अलिकति डेन्जर टनेल पनि रहेको छ।
फेरि पनि टनेल है, टनेल
हजुरले देख्न सक्नुहुन्छ यसको फ्युजमा अलिकति साङ्ग्रो डरलाग्दो धेरै टनेलै टनेल छ होइन, सुरुङ मार्ग छ, त्यसमा चाहिँ अलिकति स्लो चलाउनु पर्ने हुन्छ।
भनेको यहाँ त उयो गइगयो देखिन्छ नि त।
पहाड घुम्न आएको भनेर के भन्नु, सबै सुरुङ मार्गै सुरुङ मार्ग, सुरुङ मार्गै सुरुङ मार्ग छ। कुनै पनि ठाउँमा यस्तो जङ्गलै भेटाउन सकिन्न होइन। यस्तो जङ्गल भेटायो फेरि ठुलो जङ्गल आउँछ, फेरि सुरुङ मार्ग। अब धेरै नै थाकियो, अँधेरोमा चलाएर एकछिन गाडी साइडमा रोकेर रोक्ने ठाउँ पनि ठाउँ
गाडी।
जाने मान्छे यहाँ जाने
ठाउँमा हुन्छ होइन। ठाउँ ठाउँमा जङ्गलको बिचबिचमा रोक्ने ठाउँ बनाइदिएको हुन्छ, त्योभन्दा अरू ठाउँमा हामीले रोक्न मिल्दैन।
रोकौँ न यता।
त्यो ठाउँमा एकछिन रोकेर थोरै हामी रिल्याक्स पनि हौँ, त्यसपछि फेरि अगाडि बढौँला।
मेरो फोटो नि खिच्नु यहाँ।
अलिकति त्यो अगाडिको टनेल अलिक डरलाग्दो टनेल पनि थियो।
जुन छ हजुरले देख्नुभएको छ, यो टनेलबाट हामी यतातिर आइपुगेको छौँ। त्यो अझै जानुपर्ने अझै माथि छ, त्यही पनि एकचोटि भित्र यहाँ टनेल हेर्नको लागि देख्दाखेरि सानो देखिन्छ तर धेरै ठुलो। अब पहाडको जङ्गलको बिचमा छौँ। कतै लाग्छ यो जङ्गल, यतातिर माथि एउटा जङ्गल छ होइन। अनि यो जङ्गललाई कटाउन पनि यही यस्तै टनेल छ कि फेरि यत्तिकै टनेलमा तर गाडी लग्यो अनि यो पहाड कटिहाल्यो, फेरि अर्को गऱ्यो, फेरि पनि पहाड कट्छ। अनि ल भिडियो अझको माथिसम्म पुग्दैछौँ, माथिसम्मको के कस्तो हुन्छ कहाँ लाग्छ त?
सामुई।
यो त सेम लमैको, हाम्रो लमैको उकालोमा चढे जस्तो छ है। अगाडि हेर्नु भ्युजहरू क्या उकालै उकालो छ। अब यहाँ दिउँसो धेरै धुवाँ उठेको छ है। हो यो यसमा गाना बज्छ कि यो रोडमा, सुन्नुहोस् है, सुनि अलि अलि थाहा भयो, अघिकोमा थियो।
ए, थाहा पाइनँ मैले। वाउ, कस्तो राम्रो हिमाल।
आजको भिडियोको नम्बर 5 को सुरुङ मार्ग यो रहेको छ। आजको भिडियोमा हामीले कतिसम्म सुरुङ मार्ग पार गर्नेछौँ त 12 किलोमिटर रोडमा जम्मा 12 किलोमिटर रोड छ होइन, त्यसमा कतिवटा सुरुङ मार्ग पार गर्छौँ त? ल आज फाइनल काउन्ट पनि गरौँ, भिडियो लास्टसम्म हेर्नुहोला, नछुटाउनु होला। जापानको पहाड, जङ्गल होइन, हरियाली सम्पूर्ण कुराहरू।
हामी काठमाडौँमा नि यस्तै बनाइदिएपछि कति सजिलो हुन्छ ल। हेर्न फेरि आयो यो पहाड, हेर त।
जस्तै दुईवटा गाडी।
सुरुङ मार्ग 6 नम्बरको सुरुङ मार्ग आइपुगेको छ फेरि पनि।
अब यहीँभित्रमा छ भने हामी पहाड घुम्न आएको भनेको कहाँ? अनि हेर्न हेर्न यति मात्रै छ, फेरि अब अर्को पहाड आयो, एउटा पहाडमा एउटा फेरि अर्को पहाड आयो। अब यस्तो छ, यो ठुलो पहाड फेरि एउटा ऊ
ए अँ, पहाड पहाड अनुसार
पहाड फेरि उस्तै के, फेरि यो टनेल।
जस्तै भनौँ जङ्गलमाथि तर ऊ होइन,
ए देखिन्छ गाडी, ए
कस्तो ऊ जस्तै है यता।
टनेल मात्रै।
कस्तो राम्रो, कति राम्रो फोटो खिचौँ न यहाँ।
かわじ dam यता थियो। हामीलाई गाडीतिरबाट घुमाउँ होइन, यतातिर राखौँ। अब
कत्रो ठुलो रहेछ त।
Turn right, then your destination will be on the left.
हाम्रो destination on the left. Dam त ऊ त्यहाँसम्म छ हेरे। यो रोड गयो भने यो रोडबाट गयो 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 होइन, ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ जापानको ड्याम। पानी अब यहाँ यसरी यताबाट गाडीहरू आउँछ।
लु यहाँ यो पानीमा छोरी इलेक्ट्रिसिटी लाग्छ, करेन्ट लाग्छ।
करेन्ट त खै थाहा भएन। यतातिर गाडीहरू आइरहेको छ। यताबाट एउटा ड्याम यतातिर एउटा छ, पाल एउटा यता छ होइन, अन्डरग्राउन्डहरू। अब यताबाट ड्यामहरू, पानी हेर त यत्रो पानी सँगालेको छ। कोन्निचिवा गाइस, आज हामी आइपुगेको छौँ जापानको इलेक्ट्रिसिटी बनाउने ठाउँ ड्याममा आइपुगेको छौँ। अब यहाँ जापानको हामी तल बस्छौँ किन्नुगावातिर होइन, यो चाहिँかわじ ठाउँ रहेको छ। यहाँदेखि हाम्रो इलेक्ट्रिसिटी बनाउने उत्पादन गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ। यहाँदेखि इलेक्ट्रिसिटी बनाएर हाम्रो एरियामा चाहिँ फुल कभर हुन्छ। अहिलेसम्म जापान आएको 6 वर्ष हुन लाग्यो। लोड सेडिङ भएको भनेको फ्याट यति मात्र लोड सेडिङ 5 सेकेन्ड 5 सेकेन्ड भन्छ, यस 1 सेकेन्ड पनि लोड सेडिङ भएको मलाई रेकर्ड थाहा छैन। भनेपछि त्यो एकचोटि चाहिँ भएको छ, फिटिक्क गयो फ्याट आयो, एक सेकेन्ड पनि मिनिमम सेकेन्डभन्दा पनि सानो सेकेन्ड के, त्यति साह्रो के। त्योभन्दा अरू चाहिँ हाम्रो यहाँ लोड सेडिङ भएको चाहिँ त्यति साह्रो थाहा छैन। जापानमा लोड सेडिङ पनि हुँदैन, अहिलेसम्म लोड सेडिङ भएको केस नै छैन। एक दिन जति गएको, एक घन्टा एक मिनट गएको रेकर्ड छैन होइन। देख्न सक्नुहुन्छ घाम चाहिँ यति मात्रै छ, यो ठाउँमा मात्रै घाम आएको छ, अरू सब ठाउँमा यतातिर अँध्यारो भइसक्यो, यता पनि अँध्यारो भइसक्यो। यति मात्रै ठाउँमा देख्न सक्नुहुन्छ, यति मात्रै ठाउँमा एरियामा घाम आएको अस्ताएको छ। अहिले त अलि चकिलो घाम बल्यो होइन।
12 किलोमिटर यात्रा पार गर्दासम्म हामीले 8वटा सुरुङ मार्ग पार गरिसकेर हामी फाइनली आफ्नो गन्तव्यसम्म आइपुगेका छौँ।
अन्त लेफ्ट भनेको छ।
फाइनल डेस्टिनेसन हाम्रो यहीँ रहेको छ, खावाजी ड्याम।
ए गाडी यहाँ पार्किङ गर्ने रहेछ। त्यसो भए त गाडी यहाँ पार्किङ गरेर
गाडी पार्किङ गरेर हामी चाहिँ थोरै यो खावाजी ड्याम भन्ने अब यो पानी सङ्कलन गरेर यहाँ डुङ्गाहरू पनि अथवा बस जस्तो टाइपमा अनि पानीमा चाहिँ बस चल्दो रहेछ होइन। आज हामी गएको बेला चाहिँ हामीलाई धेरै लोकेसन थाहा नभएर हामीले पत्ता लगाउन सकेनौँ। योभन्दा माथि थियो नि, अघि मैले देखाएको थिएँ नि हजुरलाई पानी भएको ठाउँमा, त्यहाँबाट हामी चाहिँ गाडीहरू त्यसमा गाडी पनि चल्दो रहेछ, बस टाइपको डुङ्गा भए पनि तर बस जस्तो देखिने त्यो चल्दो रहेछ। अनि माथिको पानी चाहिँ अब यो इलेक्ट्रिसिटी पनि बनाउँछ अनि यो चाहिँ किसानहरूलाई सिँचाइ गर्नको लागि यहाँदेखि पानीको सिँचाइ होइन, पानीको अब सिँचाइ गर्नको लागि सिँचाइको लागि पनि युज हुँदो रहेछ। यहाँबाट हामी पनि यसो भिजिट गर्न हिँडेको, हाम्रोदेखि नजिकै थियो, तर एउटा बसैसहित जापानिजहरू पनि हेर्न आइपुगेका थिए।
यहाँबाट हेर्नु।
अब हजुरले देख्न सक्नुहुन्छ यो पहाड पनि यिनीहरूले तलदेखि माथिसम्मको सम्पूर्ण त प्लस्तर गरेर भ्याइसक्यो कि। मैले अघिल्लो भिडियोमा एउटा भिडियो हालेको थिएँ नि त, दसैँमा पनि हामीले माटो किन्नुपर्छ, विदेशमा हुनुहुन्छ भने दसैँमा पनि जमरा राख्नुलाई यति माटो पनि किन्नुपर्छ भन्थ्यो नि। यो तपाईँले देख्नुहुन्छ यो पहाड पल्लो पहाड पल्लो पहाड होइन, अलिकति माटो आउने आउने जस्तो छ भने यिनीहरूले सम्पूर्ण प्लस्तर गरेर छोडिदिन्छ। कुनै पनि ठाउँमा माटो त्यहाँबाट तल आउनै पाउँदैन। अनि धुवाँ धुलो भन्ने त हुँदै हुन्न। हेर्नु न माथिको आकाशको कति सफा छ होइन। हावा चाहिँ धेरै ठुलो हावा चलेको छ आजको दिनमा। हामी राम्रोसँग भिडियो बनाउनु पनि त्यो चिसो त्यत्तिकै, हावा त्यत्तिकै होइन। पब्लिक टोयलेट पनि रहेको छ गाउँतिर एरियामा, पब्लिक टोयलेटहरू जापानिज बुढाहरूले हेरेको छन्। अनि चाहिँ यताबाट सिन हेर्नु न, माथिको आकाशको सिन क्या क्लियर के, पुरै पहाडहरू क्लियर सफा होइन। त्यही भएर त अब यहाँ धुलो धुवाँ भन्ने हुँदैन होइन। अब गाडी पनि अब हामीले गाडी किन्दाखेरि पनि हजुरको त्यो 2 वर्षमा एकचोटि गाडी चेक हुन्छ। यदि त्यो धेरै नै खटारो जस्तो होइन, धेरै नै धुवाँ निकाल्ने अथवा धेरै नै नचल्ने टाइपको छ भने चाहिँ त्यो गाडी पास हुँदैन। पास नभइसकेपछि फाल्ने हो। हेर्नु त सफा आकाश नै मेरै माथि छ।
हामी चाहिँ अब ड्यामको वास्तविक रूप यति मात्रै रहेछ, धेरै पनि थिएन। अब यो बस गइरहेको छ, यो बसको बाजेहरूसँग सँगसँगै हामी जानुपर्छ होइन। यो बस कतातिर जान्छ अब बाटो चाहिँ थाहा छैन। यहाँ चाहिँ ठुलो ड्याम रहेछ, यताबाट पानी जम्मा गरेको छ, त्यही पानीलाई चाहिँ यतातिर चाहिँ अब इलेक्ट्रिसिटी बनाएर अब सप्लाई गर्दैछ होइन। अब जापानको सम्पूर्ण रोडमा यस्तै के यस्तै ड्याम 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 मात्रै यार, कति विकसित होइन यो पहाड। अब यसलाई के भन्ने, यो फलामको पहाड हो कि जङ्गलको पहाड हो? यो सिमेन्टको पहाड रहेछ। ल ऊ त्यहाँ छ कफी, खुवाउने र कफी
कहाँ हो कफी भएको जाम। खावा चाहिँ पैसा चाहिँ ब्याङ्कमा छ, तिमीले खाऊ न अहिले।
खावाजी डाम। अनि मसँग त पैसै लेखेन म त। अझ देख्न सक्नुहुन्छ यो साइडतिर अब पानी ड्यामहरू छ, यहाँबाट पानी जम्मा भएको छ, यहाँ पानी आउँछ, यहाँबाट इलेक्ट्रिसिटी जम्मा हुँदै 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 यहाँबाट अझै इलेक्ट्रिसिटी बन्दै बन्दै लास्टमा गएर हाम्रो घरतिरसम्म इलेक्ट्रिसिटी आइपुग्छ भनेको छ। त्यही त भनेको होला कि र सम्पूर्ण पढ्न त आउनु पऱ्यो नि, जापान बसेर मात्र के गर्नु।
आजको भिडियोमा चाहिँ मैले जापानमा रहेका सुरुङ मार्गहरू र जापानमा रहेको ड्याम, जुन ठाउँमा बर्खामा परेको पानीलाई यसरी यसले जापानले सदुपयोग गर्छ र इलेक्ट्रिसिटी अथवा यसले तपाईँको सिँचाइहरूमा पानीको यसरी युज गर्छ भनेर मैले आजको भिडियोमा देखाएँ। अब चाहिँ हामी जुन पानी जम्मा भएको छ नि यो पानीलाई चाहिँ यसले गाउँ गाउँमा पुऱ्याउँछ होइन। अब कसैले माछा पालन गरेको छन् तलतिर होइन, कसैले खेती किसानी गरेको छन्, अब यो ठाउँमा कसैले होटलहरू सञ्चालन गरेको छन् होइन। आजको भिडियोमा मैले अब हजुरलाई जापानको यो चाहिँ धेरै नै हामी माथि पहाडको टापुमा आइपुगेको छौँ। तपाईँले देख्नुहुन्छ सगर त्यो आकाशले बादल छोला छोला जस्तो छ माथिको, हेरौँ न सिन होइन। अब हामी टनेलै टनेल भएर चाहिँ अब जापानको अरू अर्को गाउँमा जान्छ।
लगिन गाडी
गाडीले क्या सुरुमा क्या पेलेर ल्याएको होइन, अनि मलाई देख्न बित्तिकै भित्र हाल्यो। बाबु क्यामेरा जोडाएको छु मैले, क्यामेरा गोप्रो
सबै थाहा हुन्छ अब देख
दबारले भनेपछि फेरि मेरो गोप्रोले उडाइदिन्छ। ल हेर, अब उतातिर घाम लाग्थेन नि त, हेर्नुहोस् अब यति मात्रै ठाउँमा घाम आएको छ कि।
अब यहाँतिबाट हाम्रो बाटो चाहिँ छुट्टिन्छ। तलतिर जाने राइट साइड जाने हो भने किनुगावातिर छ, माथितिर जाने हो भने युनिसिकावा छ होइन। अब यति बेला चाहिँ हामीले कुन आफ्नो कतातिर जाने हो यो चाहिँ पहिले नै फिक्स गर्नुपर्छ।
कति नम्बर ल न यार।
यदि मिस्टेक भयो भने चाहिँ अब हामी अगाडि गाडी लगाएर अगाडि जाने अनि बिचमा रोक्न नमिलेपछि चाहिँ फेरि धेरै नै चलाउनु पर्ने हुन्छ। हामीलाई बिच बाटोमा टर्न गर्न मिल्दैन। अब नेपालमा जस्तो भएको भए त बिच रोडमै टर्न गर्न मिल्छ होइन, किनभने यहाँ मेरो अब प्रायोरिटी लेन छैन नि त, म धेरै बेर स्टप पनि गरेँ। ल अब हामी चाहिँ राइट साइडतिर लाग्यौँ।かわじ गाउँ रहेको छ यो चाहिँ। अब हजुरले देख्न सक्नुहुन्छ साइड साइडमा सानातिना घरहरू बसेका छन्। अलि पुरानो घरहरू जुन देखिन्छ नि त्यस घरमा मान्छे चाहिँ हुँदैन। त्यो चाहिँ किनकि अब जापानमा पपुलेसन एक त कम छ होइन। यो घर देख्नु पनि यो घर पनि मान्छे छैन, यो घरमा पनि मान्छे बस्दैन, यताको लेफ्ट साइडको घरमा पनि मान्छे बस्दैन। यो किन बस्दैन, किन मान्छे छैनन् भन्दाखेरि चाहिँ अब यिनीहरूले बच्चा बच्ची छोराछोरी केही नै पाउँदैन होइन। अलिअलि भएका चाहिँ अलिकति सिटी एरियामा गइहाले। अनि अब धेरैजनाले बच्चा बच्ची नपाउने भइसकेपछि अब आफू बुढेसकाल भइसक्यो, मरिसकेपछि त्यो जब सम्पत्ति जग्गा जमिनहरू सबै सरकारको भइहाल्छ। यदि उनी जिउँदै हुँदासम्म कसैलाई दियो भने चाहिँ उसको भयो, यदि मरिसकेर अब छोराछोरीलाई दिने हुँदैन नि त। अब त्यस्तो अवस्थामा चाहिँ सरकारले 75%, छोराछोरीले जम्मा 25% पाउँदो रहेछ। मैले यो जापानिजबाट सुनेको यो कुरा होइन। छ यी घरहरू छन्, सानतिना घरहरू, पुराना डिजाइनका घरहरू छन्, तर यसमा सम्पूर्ण मानिसहरू चाहिँ बस्दैनन्। जुन झन् पुराना पुराना घर देखिन्छ नि यसमा मान्छेहरू छैनन्। अब यो अलिअलि भएकोमा चाहिँ
यहाँ चाहिँ होटलै होटल हो सम्पूर्ण, यो जापानै होटलले चलेको छ। अब यो रामेन होटेल त्यही त छ, खाने मात्रै छ।
सुब्बा खारेके सबै
सुप्पा ल यतातिर 7-Eleven कहाँ देखिस्?
7-Eleven सबै होइन भन्न खोजेको सबै के फोटो रे फोटो नभन्नु। 7-Eleven त भइहाल्छ, एउटा न एउटा 7-Eleven छ नि त यहाँ। ऊ रक्सीको 7-Eleven।
म यता
मभन्दा पछाडि एउटा गाडी छ, मैले चाहिँ उसलाई साइड दिनुको लागि आफू साइडमा आएर अनि त्यसलाई चाहिँ अगाडि जान दिनु पर्यो। अब आफूले एकछिन बिस्तारै चलाइरहेको छु मैले होइन, भिडियोको लागि भए पनि त्यही भएर त्यसलाई अगाडि चाहिँ जान दिएर।
ए रोक गाडी रोक रोक रोक, तेरो पालो होइन मेरो पालो हो।
Within shrines and temples of Nikko, Sengen Nikko.
निको निको भनेको छ ब्रो।
मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
बल्ल रेड लाइटमा आइपुग्यौँ हामी।
यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ मैले यहीँबाट क्लोज गर्न चाहन्छु। नेक्स्ट टाइम नयाँ ठाउँ राम्रो भिडियो लिएर आउनेछु।